रवि लामिछानेज्यू। र उहाँको सन्दर्भमा यहाँले हेर्दाखेरि अथवा यहाँको आत्माले हेर्दाखेरि र यहाँको व्यक्तिगत रूपमा भनाइ के छ हजुर?
ठिकै छ बाबु, कसैले खुट्टा तानिदिन हुँदैन, अगाडि बढ्न लागेको बच्चालाई कसैले पछि हटाउन हुँदैन। केही गर्छु भनेर अगाडि सरिरहेको छन् होइन, अगाडि बढ्न दिनुपर्छ। खुट्टा तान्नेले त तान्ने गर्छन्, रविलाई खुट्टा नछोड भन्छु म। खुट्टा छोड्न हुँदैन रवि, तिम्रो सन्तान छोराछोरीले जनताले के माग गरेको छन् त्यो चाहिँ तिमीले पुरा गर, पछि पुरा गरेन भने चाहिँ तिमीलाई पनि अलिक दुःख हुन्छ। जनता सन्तान छोराछोरीको इच्छा अहिलेसम्म पुऱ्याउँदै आएकी छौ, अझै पनि पुऱ्याउँदै जाऊ, खुट्टा चाहिँ नछोड भन्छु म रविलाई है बाबु।
हजुर, जस्तै उहाँको भन्ने हो भनेदेखि हेर्ने हो भनेदेखि नेपालमा जति शीर्ष नेताहरू हुनुहुन्छ उहाँले जति भोट सायद लिनुभएको थिएन, एकदमै अहिलेको चुनावमा हेर्ने भने अत्याधिक बहुमत लिएर उहाँले जितेर आउनुभएको छ। दर्शकले त्यस्तो साह्रो रुचाउनु भएको, जनताहरूले त्यस्तो रुचाउनु भएको व्यक्ति हुनुहुन्छ। र जस्तै उहाँ गृहमन्त्रीमा नियुक्ति हुनुभयो र उहाँ हेर्ने हो भनेदेखि एकदम धर्मकर्ममा उहाँको जति पनि गर्नुभएको छ धर्मकर्म एकदम आस्था राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। जब उहाँ चाहिँ क्वार्टरमा जानुभयो, सरकारी क्वार्टरमा, गृहमन्त्री क्वार्टरमा जानुभयो, जाँदाखेरि उहाँले पूजापाठ मजाले गरेर जानुभएको थियो होइन?
त्यसैमा म खुसी भएर उसलाई आशीर्वाद दिएको।
र हो त्यो गर्दै गर्दाखेरि उहाँलाई दशा गराले नै त्यस्तो गरेको हो कि उहाँको हुनुपर्ने नै योगै त्यस्तो के थियो हजुर?
अब यस्तो छ नि छोरा, अब उसले नगरेको गरेको छ त्यो बाबुले। 33 कोटी देवदेवतालाई मान अनि काम त सफल हुन्छ छोरा त भनिदिएको छु मैले होइन। छोराछोरीले पनि साथ दिएको छन्। अब 33 कोटी देवदेवतालाई चाहिँ हाम्रो हिन्दू धर्मलाई चाहिँ भुल्नु भएन।
हजुर हजुर
रविलाई म एउटा सन्देश के भन्छु भने हाम्रो हिन्दू धर्मलाई भुल्नु भएन छोरो, अझै उन्नति प्रगति गर्दै जाऊ र राष्ट्र आफ्नो राष्ट्र बचाऊ। हिन्दू धर्म बचाउँदैन भने त अब छोरालाई राहु केतु शनि सङ्कटले त घेरिहाल्छन् नि छोरा, घेर्छन्।
हजुर
त्यही कारणले अब हिन्दू राष्ट्र धर्म जोगाउँछन् भनेदेखि राहु केतु पनि हटाइदिने आमा भगवती छिन्।
हजुर
यदि विश्वास गर्यो भने, गरेन भने त राहु केतु त फेरि पछि आमा भगवतीले नै पठाइदिन्छन्। त्यो राहु केतुबाट जोगिनलाई भगवतीलाई चिन र यो धरतीलाई ढोगेर हिँड, तिमीलाई अब आँटेको काममा सफल मिलेछ र मिलिरहेको पनि छ, उसलाई मिलिरहेको छ। अब जनता छोराछोरीले चिनेको पनि छन्, जनता छोराछोरीको लागि उसले एकदमै ध्यान दिन आवश्यक छ। र खुट्टा पनि अब ताने धेरै छन्, ताने भनेर खुट्टा चाहिँ पछि नहट भन्छु म। ल
हजुर, के उहाँको दशा गरा
दशगरा छ नि छोरा, राहु केतुहरू सङ्कटाहरू पछि पछि लागेका छन् ती होइन।
के कस्तो छ उहाँको? हजुर
राहु केतु सङ्कटा भन्ने कुरा चाहिँ अब तोक्न हुँदैन, भन्न हुँदैन छोरो होइन।
हजुर,
ऊबाट चाहिँ आफू अलि जोगिएर अलि सावधान भएर हिँड्नुपर्छ भन्छु रविलाई।
जस्तै यहाँनिर तपाईँहरूले उहाँको दशा गरा भन्नुभयो, यहाँबाट तपाईँहरूले उहाँको दशा गराको लागि केही गरा शान्ति गरिदिन मिल्दैन?
त्यो त काम मिल्छ छोरो, मुद्दती व्यक्ति आउनुपर्छ।
आउनु पर्यो।
तर हामीले यसरी सन्देश दिएपछि चाहिँ आफ्नै धर्म संस्कृति अनुसार अब आफूले गरिरहेको त्यो रविले गरिरहेको सबै कुराहरू छ, रीतिरिवाजहरू छ होइन।
हजुर हजुर
त्यसै गरी चाहिँ राहु केतु सङ्कटाको त्यहाँ आजा पूजा गरेर चाहिँ अगाडि बढ, नत्र भने त्यसैले तिमीलाई चाहिँ फेरि दुःख दिन्छन्, कष्ट दिन्छन्। त्यसैले चाहिँ तिमीलाई त्योभन्दा माथि जान दिनेवाला छैनन्, जान दिँदैनन् बाबु। त्यो राहु केतु सङ्कटा भनेको चाहिँ एकदमै खतरा हो, त्यति धेरै त छैन, अहिले उग्रचण्डी भएर आइरहेछन्।
हजुर,
त्यो शान्ति गर्न चाहिँ आफ्नो घरमा अलिक स्वस्ति शान्ति गरेर पूजा आर्जा गरेर मात्रै हिँड्ने गर भन्छु बाबुलाई।
भनेपछि अहिले उहाँलाई दशा गरा राहुकेतुहरूले घेरिराखेका छन्।
छन् घेरिरहेछन्, त्यो घेरिरहेछन्,
अब त्यो शान्ति गर्नुभयो भनेदेखि, त्यो गरा शान्ति गर्नुभयो भनेदेखि उहाँ अगाडि बढ्नुहुन्छ। उहाँको योग चाहिँ कस्तो छ?
सक्नुहुन्छ।
अब राष्ट्रपति बन्ने भन्नुहुन्छ कसैले, कसैले प्रधानमन्त्री बनेको देख्छु देख्न चाहन्छु भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् न।
अब बढ्न त अब भाग्य त बलेर आएकै छन्, खुट्टा तानेले तान्दैछन्, माथि उँभो लाग्न दिँदैनन्।
हजुर
त्यही त राहु केतु सङ्कट सबै हटाएर गयो भने तिमीले सोचेको कुराहरू सफल हुन्छन्।
हजुर, देशको शीर्ष नेता अथवा उच्च ओहदामा पुग्ने उहाँको योग कस्तो छ हजुर?
छेक्ने छन् बाबु होइन, अलिकति बाधा विरोध अप्ठ्यारो पारेर अगाडि बढ्न दिँदैनन्।
हजुर हजुर
त्यही भएर अलिकति सचेत भएर अनि गर्नुपर्ने कर्तव्यहरू र हामीले धर्म मानिआएको रीतिरिवाज अनुसार तिमीले छिट्टो गोप्य रूपले गरिहाल्यौ भने तिमी अगाडि बढ्न सक्छौ होइन।
हजुर
उहाँलाई नै चिन्न सक्यो भने, उहाँलाई चिन्न सकेन भने चाहिँ माथि अलिक चढ्न दिँदैनन् छोरा, दिँदैनन्।
हजुर हजुर। र जस्तै हजुर पनि माता होइन, कतिपय माताहरू हुनुहुन्छ र अब हाम्रो धर्मशास्त्र अनुसार चाहिँ आफूभन्दा ठुलो माता पितालाई त एउटा विश्वास गर्ने हो र उहाँले भनेको कुराहरू कतिपय कुरो उहाँले ल है यस्तो भन्दाखेरि नराम्रो भन्दाखेरि नराम्रो पनि हुने, राम्रो भन्दाखेरि राम्रो पनि हुने हो, त्यो हाम्रो धर्मशास्त्रमा विश्वास छ।
हजुर
र अब कतिपय माताहरूले उहाँलाई एकदम खेदो खनिराखेको अवस्था पनि छ र कतिपय व्यक्तिहरू उहाँलाई चाहिँ खेदो खन्नको लागि हात पाउ धोएर लागिराख्नु भएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ सन्देश के छ र ती सन्देशबाट जति पनि माताहरूको भनाइ छ कि उहाँले अहिलेसम्म जित्दा पनि जित्दैन भन्ने कुरोहरू पनि आएको थियो र अब अहिले पछिल्लो समयमा जितेर आइसकेपछि अब पद खोजिसकेपछि ऊ कुनै हालतमा मास्टर स्थानमा जान सक्दैन, जाँदैन हो। त्यस्तो वचनले माताहरू जस्तोले विश्व अरे 3 करोड जनताले मानेको माता पिताले विश्वास, त्यो विश्वास मानेको व्यक्तिहरूले त्यसो भन्दाखेरि उहाँहरूको असर, उहाँहरूको मानसिक असर अथवा तपाईँको चाहिँ उहाँहरूको जुन मानेको धर्मप्रतिको असर के कस्तो हुन्छ?
अब छोराले चाहिँ अलिकति माता पितालाई मन नदुखाइदेऊ होइन, अलिकति मन दुखाएको कारणले गाली वर्षा खाइरहेछन्।
हजुर हजुर
अब त्यो चाहिँ अलिकति तिमीले पनि माता पिताहरूलाई कुनै ठाउँमा केही वचन गरे होला, त्यो माफी माग, रविले नै माग्नुपर्छ।
हजुर
र अरूले पनि मेरो छोरा हो, मेरो सन्तान हो, मूर्ख भए पनि मेरो सन्तान, असल भए पनि मेरो सन्तान, भगवतीले सृष्टि गरेको सन्तान हो, गाली चाहिँ नगर्दै हुन्थ्यो, गाली गर्दाखेरि यो मन दुख्छ क्या बाबु।
हजुर
आफ्नो सन्तान खराब भए पनि असल भए पनि सन्तान त सन्तान हो नि होइन। अलिकति रविलाई गाली नगर्देऊ, मेरो सन्तान हो, उसले अगाडि बढ्छ भनेर आशा छ, रवि अगाडि बढ, नाम राख धरती आमाको, धरती माताको र पिताको नाम राख, अरूले गाली गर्यो भनेर नडराउ। अब तिमीलाई चाहिँ मैले हात दिएकी छु, साथ दिएकी छु, तिम्रो शिरमा बस्छु भनेकै छु, तर तिमीले सजाउनु पर्यो नि त बाबु। उसले माता र पितालाई नसजाइदिएपछि त आमा बाउको मन दुख्छै दुख्दैन छोरा, दुख्छ नि त।
हजुर हजुर हजुर
उसले आमा र बाको मन खुसी बनाएर गयो भने छोराको लागि जहिले पनि खुसी नै मिल्छ। आमा बाउलाई मन दुखायो भने छोराले आँटेको काम सफल हुँदैन। त्यस कारणले छोराले धरती आमालाई र बाबालाई चिन है रवि भन्छु बाबु म।
हजुर। र जस्तै अहिले पछिल्लो समय हेर्ने भनेदेखि यहाँ एकदम दुई प्रकारको कुरोहरू आइराखेको छ।
हजुर
कोही व्यक्ति भनिराख्नु भएको छ कि अब रवि लामिछानेको यो जुन नागरिकता खारिज भएर उहाँको जति पनि उहाँको गृह उप तथा गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री पद खारिज भइदियो होइन।
हजुर
तत्कालै हेर्ने हो भनेदेखि उहाँको जति पनि त्यो नागरिकताले गरेको कामहरू सबै कामहरू कामकाजहरू खारिज भएको थियो होइन, खारिज भएको थियो भनेदेखि अहिले प्रायः जसो सबै पुनःप्राप्ति गरिसक्नु भएको छ र अब गृहमन्त्री र उप प्रधानमन्त्री पदको त उहाँ त खारिजै भएको छ, संसद खारिज भएको अवस्था छ। र अब फेरि पुनःप्राप्ति गृहमन्त्री, उप प्रधानमन्त्री र संसद चाहिँ पुनःप्राप्ति भयो भनेदेखि कतिपय व्यक्ति भन्नुभएको छ कि ऊ गृहमन्त्री भयो भनेदेखि म चाहिँ आत्मदाह गरेर मैले मेरो साथमा एकपल्ट पेट्रोल र एकपल्ट सलाई बोकेर हिँडिराखेको छु, उप प्रधानमन्त्री गृहमन्त्री भयो भनेदेखि कि त र प्रधानमन्त्री रवि लामिछाने हरेक प्रधानमन्त्री प्रचण्डको घरमा गएर म आत्मदाह गर्छु, होइन भनेदेखि म सिंहदरबारमा गएर म आत्मदाह गर्छु भन्ने एक पक्ष छ भनेदेखि अर्को पक्ष रवि लामिछाने गृहमन्त्री भएन भनेदेखि म आत्मदाह गर्छु, मैले पनि पेट्रोल बोकेर हिँडेको छु, मैले पनि सलाई बोकेर हिँडेको छु भन्ने जस्तो टिका टिप्पणी आइराखेको छ। हामीले सामाजिक सञ्जालमा हेर्न सक्छौँ। यो सन्दर्भमा चाहिँ माताको भनाइ चाहिँ के छ?
अब त्यस्तो नि त बाबु, त्यो ज्वाला त आइरहन्छ, राम्रोको अगाडि नराम्रो त लागिरहन्छन् होइन।
हजुर
त्यो नराम्रो पछि पछि लागेछ भनेदेखि त्योसँग चाहिँ तिमी सावधान हुनु होइन।
हजुर
त्यो ज्वालाले नराम्रै कर्म गरेर फल भोग्नेछ, राम्रो फल त अवश्य नै भोग्ने छैन। उसले गरेको पाप उसैले भोग्नुपर्छ छोरा। त्यो चाहिँ नराम्रो मान्छेसँग नराम्रो कुराले नै उसलाई परिचालित गरिरहेको छ।
हजुर
यो मर्छु भन्ने मान्छेले यसले राम्रो हाम्रो धरतीलाई बचाउँछु भनेर बोलेको शब्द होइन, यो भङ्ग गर्न र बिगार्न आएको व्यक्ति हो। योसँग चाहिँ तिमी सावधान हौ र यसलाई म आफैले नष्ट र ध्वस्त गर्छु, बचाउन पऱ्यो भने बचाउँछु।
हजुर
यसले बोलेको बोलीहरू चाहिँ सबै 3 करोड देवी देवताहरू माने भक्तहरूसँग यसले माफी मागेन भने यसका दिन धेरै सिद्धिसक्यो। अब रविलाई नराम्रो भन्ने त्यो व्यक्ति, त्यो छोरो, त्यसको नाम के हो?
हजुर हजुर।
त्यसको नाम के हो बाबु?
अहिले चाहिँ जस उहाँलाई मुद्दा हाल्ने व्यक्तिको नाम हुनुहुन्छ, उहाँ हुनुहुन्छ युवराज सफल।
यो त कंस हो नि त। देवी देवता नमान्नेलाई अनि कसरी त्यसले आशीर्वाद पाउँछ त? यो त कंस, हाम्रो देवी देवता नमान्नेलाई म त कंस भन्छु, चिनिराख्नुहोस् फेरि।
हजुर
कंस भनेको थाहा छ? कंस भनेको देवी देवता माता पिता नमान्नेलाई हामी कंस भन्छौँ। त्यसकारण त्यो कंससँग चाहिँ रविले अलिक सावधान भएर हिँड्न आवश्यक छ है। रवि खुट्टा नकमाऊ, तिमीलाई धरती 33 कोटी देवी देवताको आशीर्वाद छ, तर 33 कोटी देवी देवतालाई तिमीले चिन्नुपर्छ, अर्काले चिन्नुपर्छ भनेर अगाडि बढ्यो भने रविलाई आशीर्वाद सबैले दिइरहेछन्।
हजुर हजुर हजुर
अब तिमीले आशीर्वाद थाप्नुपर्छ 33 कोटी देवदेवताको।
हजुर
कहाँनिर मठ मन्दिर बनाउनु पर्ने हो कि कहाँ कहाँ के के भइरहेछ कि यो धर्म संस्कृतिलाई तिमीले अगाडि बढाएर हिँड्यौ भने रविलाई मेरो आशीर्वाद छ। त्यो धर्म संस्कृति नमान्नेलाई त्योभन्दा अगाडि अब कानुनले पनि त्यसलाई अब सजाय दिनुपर्छ। मुद्दा हाल्ने त्यसलाई होइन, त्यसलाई चाहिँ हाल्नुपर्छ अब कानुनले।
हजुर
अर्काले अगाडि बढ्छु भनेर धर्म संस्कृति जगाएर हिँडेको बच्चालाई किन त्यसरी रोक्न मिल्छ? मिल्दैन। त्यसले धर्म संस्कृति मान्दैन त्यो बच्चाले।
हजुर।
हाम्रो मठ मन्दिरै मान्दैन। त्यसैले हो हाम्रो हरेक कुराहरूलाई बाधा विरोध गर्ने। यसलाई चाहिँ सबै 33 कोटी देवदेवता मिलेर भस्म गर्नुपर्छ। त्यो रविको पछि लाएर खुट्टा तानेर रविलाई मुद्दा हाल्ने मान्छे, रविलाई किन मुद्दा हालेको त? गर्ने भए ऊ बेलामै हुँदैन, गर्नु हुँदैन भन्न पर्थ्यो होइन बाबु?
हजुर
किन त रविलाई त्यसो गरे? अहिले रविको भाग्य त बलेको छ, राम्रो छ रविलाई।
हजुर
अझै पनि हामी माथि लाने त चाहना छ, तर के अनि रविले नै बुझ्नु पर्यो नि त छोरा, माता र पितालाई बुझ्नु पर्यो।
हजुर।
अनि माता र पितालाई बुझ्यो भने त उसलाई उसको पछि पछि लाग्ने त मेरा सन्तानहरू गइहाल्छन् नि।
र जस्तै मैले यसमा एउटा क्वेसन मातालाई
देवी देवता नमान्नेहरूले बाटो रोक्छन् नि छोरा। जुन देवी देवताले देवी देवता माग्दैनन् त्यो मान्छेले बाटो अवरुद्ध गर्न आएको छ, त्योसँग समाधान हुनुहोस् भन्छु रविलाई।
मैले यसमा मातालाई एउटा क्वेसन राखेँ मैले।
सावधान। हजुर
जस्तै माता भनेपछि त अब एउटा होइन मान्छेले भगवान्को रूपमा मान्छन् होइन, भगवान्को रूपमा मान्छन्, माताले भनेको कुरा सबै पुग्छ र पुगेन भनेदेखि माता माथि होइन एउटा ल है मेरो यस्तो बाधा अवरोध भइराखेको छ, के गर्नुपर्छ के गर्नुपर्छ भनेर सल्लाह सुझाव लिएर चाहिँ त्यसको बाधा अडचन फुकाउनका लागि आउँछन् होइन, आउँछन्।
हजुर हजुर हजुर। स्याबास हो छोरा, अप्ठ्यारो भयो।
आउँदै गर्दाखेरि अहिले माताले भन्नुभयो नि जस्तै अब त्यो रविलाई चाहिँ बाधा अवरोध गर्ने त्यसको चाहिँ भस्म होस् होइन, होस् त होस् भनिराख्दाखेरि माताले यस्तो भन्दाखेरि कति औचित्य होला जस्तो लाग्यो।
मलाई मन दुख्छ नि छोरा, रविको भस्म होइन, रविको त फलिफा भएर आउँछ, तर रविलाई अलिकति अहिले जस्तो तरिकाले लागेको छ, पछि चाहिँ तिमीले आफ्नो माता पितालाई नभुल होइन, भुल्न हुँदैन।
हजुर हजुर हजुर।
राम्रो गर्दै गयो भने तिमी अझै उस्तै स्थानमा पुग्नेछौ होइन। अब यो हिन्दू धर्म कायम गरेर हिन्दू धर्म जोगाएर हिँड्छु भनेदेखि तिमीलाई आशीर्वाद छ होइन। अर्कोको लैलामा हिँड्छौ भने चाहिँ उनलाई पनि पछि अलिकति बाधा विरोध चाहिँ आउँछ छोरा, त्योबाट चाहिँ उसले पनि ख्याल गर्नुपर्छ है।
र जस्तै अब रवि लामिछानेको पनि कतिपय व्यक्तिहरूले पनि भनिराख्नु भएको छ कि जति पनि उहाँको समर्थनहरूले अझै पनि समर्थन गरिराख्नु भएको छ र गर्दा गर्दै पनि कतिपय व्यक्तिले भनिराख्नु भएको छ अलिकति केही न केही रविको पनि गल्ती हो भनिराख्नु भएको छ, किनकि उहाँले कानुन अनुसार चाहिँ उहाँले जुन गर्नु पर्थ्यो, उहाँ त एकदम विज्ञ व्यक्ति हुनुहुन्छ, सबैको लागि चाहिँ कानुन नमान्ने, यो नमान्ने, त्यो नमान्ने, यसलाई कठघरामा ल्याउनुपर्छ भनेर चाहिँ उहाँले विगतका समयदेखि उहाँले मिडियामा बोल्दै आउनुभएको थियो भनेदेखि अहिले अब अरूलाई भन्दै गर्दाखेरि आफूले चाहिँ त्यो कानुनलाई उल्लङ्घन गरेको अवस्था उहाँलाई चाहिँ अवस्था देख्दाखेरि चाहिँ मातालाई के लाग्छ?
हुन्छ,
त्यो त एउटा कानुनको त उहाँले उल्लङ्घन गर्नुभएको रहेछ नि त होइन?
गरेको छैन छोरो। त्यो उल्लङ्घन गर्नलाई त पहिलादेखि नै अरू भक्तहरू थिएनन् र त्यहाँ उल्लङ्घन गर्ने ठाउँमा नपठाउन पर्थ्यो नि त, हो कि होइन?
हजुर हजुर
त्यो ठाउँमा पठाउने त त्यही भक्तको सन्तानहरू होइन नि त, आमाको सन्तानहरू होइन त। तिनीहरू किन पहिला चाहिँ त्यो ठाउँमा पुऱ्यायो अनि पछि उल्लङ्घन गर्यो भने त्यो रविको गल्ती त छैन, तर ती नेताहरूले गर्दाखेरि अहिले उल्लङ्घन गरे जस्तो देखा मात्रै हो, गल्ती त छैन बाबु रविको।
हजुर। जस्तै भन्नुको मतलब चाहिँ माताले कतिको भन्नुभयो उहाँको जुन त्यो नागरिकता छ नि, नागरिकता त तपाईँको कानुन नेपाल कानुनले त उहाँको खारिज गरिदियो नि त, मैले हो त्यो भन्न खोज्नु भएको। खारिज गरिदिएकोमा उहाँले पुनः जुन अमेरिकाको नागरिकता उहाँले त्याग्नुभयो, त्यागिसकेपछि नेपालको नागरिकता पुनः प्राप्ति गर्नुपर्ने रहेछ। त्यसमा चाहिँ रवि लामिछानेज्यूको केही हेलचेक्रै हो कि या उहाँले चाहिँ अब कसै उहाँलाई सल्लाह सुझाव दिने उहाँको विज्ञहरूको चाहिँ कमजोरी हो के हो भन्न खोजेको मैले? हजुर, यहाँलाई चाहिँ के लाग्छ, हजुरलाई माताज्यूलाई के लाग्छ?
त्यो चाहिँ दुवैको कमजोरी भयो नि त छोरा, उता गराउनेको पनि भयो उसको पनि भयो, तर दुइटै मिलेर अहिले नागरिकता त बनाए होइन त।
हजुर, नागरिकता बनाए, यो त पहिले बनाएको भएदेखि खासै समय त आधी घन्टाको समय रहेछ नि त यति गर्नको लागि त होइन?
भनेपछि उसले त कानुनको दायरामा गएर मेरो गल्ती रहेछ भनेर माफी त मागिसक्यो नि त। उसले मागेर अब जे गर्नुहुन्छ कानुनले गर्नुहुन्छ, कानुन बमोजिम चल्छु भनेर चलिरहेछन् अहिले।
हजुर हजुर हजुर
अनि उसले गल्ती गरेको, गल्ती उनको नि भयो अरूको नि भयो, सबैको भयो।
हजुर हजुर हजुर
त्यस कारणले अब रविले माफी मागिसकेका छन्, माफी मागे पनि सरकारले त उसलाई नागरिकता दिइसक्नुभयो।
हजुर हजुर
नागरिकता दिएपछि अब उसको काममा अब बाधा विरोध आउनेहरू धेरै छन्, अलि समस्या समाधान लिएर अलिकति अटुट भएर अगाडि बढ्नुपर्छ रविले। अब त्यही कुराले ऊ अझ बढी मजबुत भएर हिँड्नुपर्छ हरेक कुरामा ध्यान दिएर।
हजुर हजुर। र हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
हजुर,
अन्त्यमा जाँदा जाँदै अब यहाँहरूलाई हेरिराख्नुहुने दर्शक र जति पनि रविको विरोधी, रविको समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो छोराछोरीहरूलाई त धेरै धेरै आशीर्वाद छ। जसरी रविलाई साथ दिएको छौ अन्तिमसम्म दिइराख। रविले अब गरेको कामलाई दिएको हो नि त बाबु साथ जनताहरूले होइन र?
हजुर
जनताहरूले साथ दिएको ठाउँमा रविले पनि खुट्टा नछोडिदेऊ। यहाँ हरेक बाधा विरोध गर्नेहरू त धेरै आउँछन्, हेर रवि त्यो जनता छोराछोरीको मन नदुखाइदेऊ, अझै उन्नति प्रगति गर्दै जाऊ र जनता छोराछोरीहरूले हरेक कुरामा रविलाई आइपर्दाखेरि पनि बोलिदेऊ है भन्न चाहन्छु। बोल्न पऱ्यो नि त होइन छोरा, साथ दिएपछि भोलि तल केही गरी खुट्टा झर्न लाग्यो भने पनि त उकास्न पऱ्यो नि त, परेन छोरा?
हजुर हजुर
जनता भएपछि अब विश्वास गर्नेले त हो नि साथ दिने, नगर्नेलाई त गर भन्न मिल्दैन।
हजुर।
जुन विश्वास गर्ने रविका भक्तहरू हुनुहुन्छ अझै पनि साथ देऊ रविलाई, राम्रो काम गर्छु भनेर आइछन्, देशको लागि गर्छन् कि भन्ने अलिअलि झिनो आशा पनि छ है छोरा। हामी मातापिताको लागि चाहिँ अलिकति गर्छन् कि भन्ने आशा छ, तर मन नदुखाइदेऊ माताहरूको, कसैको मन नदुखाइदेऊ छोरा, आमा हो, आमाहरूको मन नदुखाइदेऊ भन्न चाहन्छु।
र अब माता होइन, धेरै दर्शकहरूले मन पराएको व्यक्ति हुनुहुन्छ र अब दर्शकहरू मातालाई खोज्नु पर्यो, कतिपय माताले खोजिरहेको दर्शकहरू भक्तहरूले खोज्नु भएको छ भने र मातालाई भेट्नको लागि कहाँनिर आउनुपर्छ र भेट्नको लागि केही सम्पर्क छ भनेदेखि भनिदिनुहोस् न हजुरलाई।
हजुर। अब मेरा छोराछोरीहरूलाई यहाँ आमा कहाँ आउनु पऱ्यो भने चाहिँ अब नम्बर त्यहाँ राखिदिनु बाबु, त्यही नम्बरबाट कल गरेर अनि आउनु होला भन्न चाहन्छु।
हस् त यहाँलाई माताज्यू, यहाँलाई यहाँको एकदम व्यस्तताको समय भए पनि हामीलाई दिनुभयो र यहाँलाई समय र सम्वादको लागि धन्यवाद छ।
मेरो छोरालाई धेरै धेरै धन्यवाद, छोराहरूलाई।